यहाँ मसँग जोडिनुभएका मेरा प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, तपाईहरू सबैलाई हाम्रा जीवित प्रभु र मुक्तिदाता येशू ख्रीष्टको मिठो नाउँमा जय मसीह। आज हामी कुनै साधारण प्रार्थनाको लागि भेला भएका छैनौं। आज हामी एक दिव्य भेटको लागि, एक स्वर्गीय नियुक्तिको लागि यहाँ छौं। हामी रातको त्यो गहिरो सन्नाटामा प्रवेश गर्न जाँदैछौं, जहाँ संसार सुत्छ तर स्वर्ग जाग्दछ। हामी रातका तीन विशेष प्रहरहरूको रहस्य खोल्न र त्यो गुप्त प्रार्थना गर्न जाँदैछौँ, जुन युगौंदेखि सन्तहरू, अगमवक्ताहरू र स्वयं हाम्रा प्रभु येशू ख्रीष्टले गर्नुभएको थियो। सायद तपाईँ यो प्रार्थना त्यस्तो समयमा सुन्दै हुनुहुन्छ जब तपाईँको हृदय भारी भएको छ। हुन सक्छ जीवनका आँधी भेरीहरूले तपाईँको डुङ्गालाई नराम्ररी हल्लाएको छ। हुन सक्छ तपाईँ यस्तो अन्ध्यारो बाटोमा हिँड्दै हुनुहुन्छ जहाँ आशाको कुनै किरण देखिँदैन। तपाईँको परिश्रम बालुवा झैँ मुठीबाट चिप्लिँदैछ। तपाईँका सम्बन्धहरू जेलिएको धागा जस्तै भएका छन् र तपाईँको स्वास्थ्य लगातार चिन्ताको विषय बनेको छ। तपाईँको मनमा यो प्रश्न उठ्दो हो, हे प्रभु, कहिलेसम्म? मेरा प्रार्थनाहरू सुनिएका छन् कि छैनन्? म तपाईँलाई भन्न चाहन्छु, हो, सुनिएका छन्। र आज राति तपाईँको हरेक पुकार, हरेक आँसु, हरेक टुटेको आशा सिधै परमेश्वरको सिंहासनसम्म पुग्नेछ। यो प्रार्थना एउटा साँचो हो जसले शैतानले बन्द गरेका ढोकाहरू खोल्नेछ, तपाईँलाई बाँधेका बन्धनहरू तोड्नेछ र तपाईँको जीवनमा परमेश्वरको त्यो अद्भुत अनुग्रह प्रवाहित गर्नेछ जसको तपाईँले कल्पना पनि गर्नुभएको छैन। तपाईँ सोच्दै हुनुहुन्छ होला कि रातका यी प्रहरहरूमा यस्तो के खास छ? किन रातको प्रार्थना यति शक्तिशाली मानिन्छ? आउनुहोस्, यो प्रार्थनाको महासागरमा डुब्नुभन्दा पहिले हामी रातका यी तीन अनमोल मोतीहरू, यी तीन प्रहरहरूको पछाडि लुकेका बाइबलीय रहस्यहरूलाई बुझौँ। यो ज्ञानले तपाईँको विश्वासलाई एउटा बलियो चट्टानमा स्थापित गर्नेछ। पहिलो प्रहर, समर्पण र शान्तिको सन्ध्या, साँझ 6 बजेदेखि राति 10 बजे। रातको पहिलो प्रहर जुन सूर्यास्तसँगै सुरु हुन्छ, समर्पण र शुद्धिकरणको समय हो। दिनभरिको दौडधुप, संसारको कोलाहल र हाम्रो मनको हल्ला सबै कुरा यस समयमा शान्त हुन थाल्छ। यो त्यो घडी हो जब हामी हाम्रो दिनभरिको बोझ, हाम्रा चिन्ताहरू, हाम्रा सफलताहरू र हाम्रा असफलताहरूलाई लिएर पिताको चरणमा आउँछौँ। बाइबलले हामीलाई बताउँछ कि दाउद, जो परमेश्वरको हृदयको नजिकका व्यक्ति थिए, अक्सर साँझमा प्रार्थना गर्थे। भजन सङ्ग्रह 141 अध्यायको 2 पदमा उनी भन्छन्, मेरो प्रार्थना तपाईँका सामु धूप झैँ र मेरा उठेका हात साँझको भेटी झैँ हुन्। सोच्नुहोस् त, तपाईँको प्रार्थना एक मिठो सुगन्ध झैँ स्वर्गसम्म पुगिरहेको छ, जसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। यो त्यो समय हो जब हामी दिनभरि भएका हरेक पाप, हरेक तितो वचन र हरेक गलत विचारको लागि क्षमा माग्छौँ र परमेश्वरको शान्तिलाई आफ्नो हृदयमा ग्रहण गर्छौँ। त्यो शान्ति जुन संसारले दिन सक्दैन। यो त्यो प्रहर हो जब परमेश्वर आफ्ना मानिसहरूसँग कुरा गर्नुहुन्छ। उत्पत्ति 28 हामी याकुबको बारेमा पढ्छौँ, जो दिन ढल्दा एउटा ढुङ्गामा टाउको राखेर सुते र उनले एउटा अद्भुत सपना देखे, एउटा भर्याङ जुन पृथ्वीदेखि स्वर्गसम्म पुगेको थियो र परमेश्वरका दूतहरू त्यसमाथि चढ्दै र ओर्लँदै गरेका थिए। परमेश्वरले त्यही उनलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। पहिलो प्रहर तपाईँको जीवनमा स्वर्गीय दर्शन र दिव्य प्रतिज्ञाहरू ल्याउने समय हो। साथीहरू, आउनुहोस् हामी सबै मिलेर पहिलो प्रहरको प्रार्थना गरौँ। हे स्वर्गीय पिता, सर्वशक्तिमान परमेश्वर, म यो सन्ध्याको प्रहरमा तपाईँको पवित्र सिंहासनको अगाडि झुक्दछु। म दिनभरिका मेरा सारा चिन्ताहरू, मेरा सारा बोझहरू र मेरा सारा योजनाहरू तपाईँको चरणमा राख्दछु। पिता, दिनभरि मबाट जे जति भूल भयो, जे जति पाप भयो, चाहे विचारमा, वचनमा वा कर्ममा, म ती सबैको लागि क्षमा माग्दछु। प्रभु येशू, आफ्नो पवित्र रगतले मलाई धोएर शुद्ध पार्नुहोस्।
हे प्रभु, जो मेरा दाजुभाइ तथा दिदीबहिनीहरू यस समय आर्थिक सङ्कट र ऋणको बोझले दबिएका छन्, जसको कमाइमा आशिष छैन, म उनीहरूको लागि प्रार्थना गर्दछु। जसरी तपाईले एलियाको लागि विधवाको घरमा पिठो र तेल कहिले सिद्धिन दिनु भएन, त्यसरी नै उनीहरूको घरमा पनि आफ्नो स्वर्गीय आपूर्ति पठाउनुहोस्। उनीहरूको लागि समृद्धिका नयाँ ढोकाहरू खोलिदिनुहोस्। हे शान्तिका प्रिन्स राज, जो मानिसहरू बेचैनी, तनाव र डिप्रेसनबाट गुज्रिरहेका छन्, जसको मनमा शान्ति छैन, आफ्नो अलौकिक शान्ति उनीहरूको हृदयमा खन्याइदिनुहोस्। फिलिप्पी 4 अध्यायको 7 पदको वचन उनीहरूको जीवनमा पूरा होस् कि तपाईको शान्ति जुन समझभन्दा बाहिरको छ, उनीहरूको हृदय र विचारलाई ख्रीष्ट येशूमा सुरक्षित राखोस्। हे प्रेमका स्रोत, जसको पारिवारिक सम्बन्ध टुटिरहेको छ, पति पत्नीमा दूरी छ वा जो आफ्नोपनको लागि तर्सिरहेका छन्, तपाईले उनीहरूको टुटेका सम्बन्धहरूलाई जोडिदिनुहोस्। आफ्नो प्रेमको मलम उनीहरूको घाउमा लगाइदिनुहोस्। यस प्रहरमा म आफ्नो आत्मा, आफ्नो मन र आफ्नो सम्पूर्ण अस्तित्व तपाईलाई समर्पण गर्दछु। मेरो प्रार्थनालाई सुगन्धित धूप झैँ ग्रहण गर्नुहोस्। आमेन। दोस्रो प्रहर, आत्मिक युद्ध र विजयको मध्यरात, राति 10 बजेदेखि बिहान 2 बजे। अब हामी रातको सबैभन्दा गहिरो र सबैभन्दा रहस्यमय प्रहर, मध्यरातको प्रहरमा प्रवेश गर्छौं। यो त्यो समय हो जब संसार गहिरो निन्द्रामा हुन्छ र आत्मिक जगत सबैभन्दा बढी सक्रिय हुन्छ। यो अन्धकारका शक्तिहरूको काम गर्ने समय हो, तर यही समय परमेश्वरका योद्धाहरू खडा हुने र विजय पाउने पनि हो। यो त्यही प्रहर थियो जब गेत्समनीको बगैँचामा हाम्रा प्रभु येशू ख्रीष्टले पसिनाको सट्टा रगतका थोपाहरू बगाउँदै गहन प्रार्थना गरिरहनु भएको थियो। उहाँले यही प्रहरमा शैतानको सबैभन्दा ठूलो प्रलोभनको सामना गर्नुभयो र आफ्नो इच्छालाई पिताको इच्छाको अधीनमा राखेर मानवताको लागि सबैभन्दा ठूलो लडाईँ जित्नुभयो। यो त्यही प्रहर थियो जब पावल र सिलास फिलिपीको जेलको सबैभन्दा भित्री भागमा कैद थिए। उनीहरूका खुट्टा काठमा ठोकिएका थिए। तर प्रेरित 16 अध्यायको 25 पदले भन्छ, मध्यराततिर पावल र सिलासले प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र कैदीहरूले सुनिरहेका थिए। र के भयो? एउटा ठूलो भूकम्प गयो, जेलको जग्गा हल्लियो, सबै ढोकाहरू खुले र सबैका बन्धनहरू फुके। मध्यरातको प्रार्थना बन्धन तोड्ने प्रार्थना हो। यसले ती अदृश्य पर्दाहरूलाई भत्काइदिन्छ जसले तपाईको प्रगतिलाई रोकिरहेका छन्। यदि तपाईको जीवनमा अचानक सबै कुरा गलत हुन थालेको छ, चल्दै गरेको व्यापार ठप्प भयो, घरमा बिना कारण कलह भइरहेको छ, राति डरलाग्दा सपनाहरू आउँछन् वा तपाईलाई कुनै नकारात्मक शक्तिको उपस्थिति महसुस हुन्छ, त जान्नुहोस् कि यो आत्मिक युद्धको संकेत हो र यो युद्ध जित्ने हतियार मध्यरातको प्रार्थना हो। आउनुहोस् हामी सबै मिलेर दोस्रो प्रहरको प्रार्थना गरौँ।
हे सेनाहरूका परमप्रभु, जीवित परमेश्वर, म येशू ख्रीष्टको सामर्थ्य नाउँमा यो मध्यरातको प्रहरमा खडा हुन्छु। म आफ्नो रगतको अधिकारले होइन, तर तपाईको पुत्र येशू ख्रीष्टको पवित्र रगतको अधिकारले यहाँ छु, जसले कलवरीको क्रुसमा शैतानको शिरलाई कुल्चनुभयो। प्रभु, म आफ्नो र आफ्नो परिवारको चारैतिर येशूको रगतको बार लगाउँछु। म आफ्नो घर, आफ्नो काम, आफ्नो स्वास्थ्य र आफ्नो बोलावटलाई येशूको रगतले ढाक्दछु। अन्धकारको हरेक शक्ति, हरेक दुष्ट आत्मा, हरेक टुनामुना र हरेक श्राप जुन मेरो वा मेरो परिवारको विरुद्धमा काम गरिरहेको छ, म त्यसलाई येशूको नाउँमा आज्ञा दिन्छु, अहिले नै यही क्षणमा टुटी जाएर नष्ट हौ। हे प्रभु, जसरी तपाईले पावल र सिलासको लागि जेलका ढोकाहरू खोलिदिनु भएको थियो, त्यसरी नै मेरो जीवनका हरेक बन्धनलाई तोडिदिनुहोस्। गरिबीको बन्धन, रोगको बन्धन, असफलताको बन्धन र हरेक पुर्ख्यौली श्रापको बन्धन येशूको नाउँमा नष्ट होस्। जो कोही यो प्रार्थना सुनिरहेको छ र कुनै अदृश्य शक्तिबाट पीडित छ, जसलाई रातमा डरले सताउँछ, येशूको नाउँमा म हरेक डरको आत्मालाई हप्काउँछु र उनीहरूलाई शान्तिको आशिष दिन्छु। तपाईको वचनले भन्छ, किनभने जो तिमीमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। प्रभु, म तपाईमा बलियो छु। म शैतानको हरेक योजनालाई विफल घोषित गर्दछु र तपाईको नाउँमा विजयको दावी गर्दछु। यो युद्ध मेरो होइन, तर तपाईको हो। हे प्रभु, येशूको सामर्थ्य नाउँमा आमेन।
तेस्रो प्रहर, पुनरुत्थान र नयाँ सुरुवातको बिहानी, बिहान 2 बजेदेखि सूर्योदयसम्म। जसरी जसरी रातको अँध्यारो हट्न थाल्छ र बिहानीको पहिलो किरण फुट्न लाग्छ, हामी तेस्रो र सबैभन्दा आशावान प्रहरमा प्रवेश गर्छौं। यो नयाँ सुरुवात, पुनरुत्थान र चमत्कारहरूको प्रहर हो। यो त्यही प्रहर हो जसलाई बिहानीको प्रहर भनिन्छ, जब हाम्रा प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजय पाएर मृतकहरूबाट बौरी उठ्नुभयो। अँध्यारो चिहान खाली भयो, मृत्यु हार्यो र एउटा नयाँ आशाको जन्म भयो। त्यसैले यो प्रहर तपाईको जीवनमा मरेका कुराहरूलाई जीवित पार्ने समय हो। तपाईको मरेका आशाहरू, तपाईको मरेको व्यापार, तपाईको टुटेका सपनाहरू येशूको पुनरुत्थानको शक्तिले उनीहरूलाई नयाँ जीवन दिन सक्छ। बाइबलमा प्रस्थान 14 अध्यायको 24 पदमा लेखिएको छ कि बिहानीको प्रहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई व्याकुल पार्नुभयो र इजरायलीहरूको लागि लाल समुद्रबाट बाटो बनाइदिनुभयो। जब तपाईको सारा बाटो बन्द देखिन्छ, जब अगाडि समस्याहरूको लाल समुद्र र पछाडि शत्रुहरूको सेना हुन्छ, तब बिहानीको प्रहरको प्रार्थनाले तपाईको लागि यस्तो बाटो खोल्न सक्छ जसको तपाईले कहिले कल्पना पनि गर्नुभएको थिएन। विलाप 3 अध्यायको 22 र 23 पदले हामीलाई सम्झाउँछ, परमप्रभुको महान प्रेम र कृपा दृष्टि कहिले समाप्त हुँदैन, उहाँको संवेदना कहिले समाप्त हुँदैन। हरेक बिहानी उहाँले यसलाई नयाँ रूपमा देखाउनुहुन्छ। परमप्रभु तपाई अत्यन्त सत्य र विश्वसनीय हुनुहुन्छ। हरेक बिहानी परमेश्वरको करुणा तपाईको लागि नयाँ हुन्छ। यो प्रहर त्यो नयाँ करुणा, नयाँ अनुग्रह र नयाँ अवसरहरूलाई ग्रहण गर्ने समय हो। यो त्यो समय हो जब स्वर्गीय दूतहरू तपाईको प्रार्थनाको उत्तर लिएर पृथ्वीमा ओर्लन्छन्। साथीहरू, तेस्रो प्रहरको प्रार्थना गरौँ। हे मेरा पिता, मेरा परमेश्वर, म यो बिहानीको पवित्र प्रहरमा तपाईको सामु आउँछु, त्यो समयमा जब तपाईको पुत्रले मृत्युमाथि विजय पाउनुभयो। हे प्रभु येशू, तपाईको पुनरुत्थानको शक्ति आज मेरो जीवनका हरेक मृत क्षेत्रमा प्रवाहित होस्। जो कोही मेरा दाजु वा बहिनी लामो समयदेखि कुनै रोगसँग लडिरहेका छन्, डाक्टरहरूले जवाफ दिइसकेका छन्, म उनीहरूको लागि प्रार्थना गर्दछु। तपाईको पुनरुत्थानको शक्तिले उनीहरूको शरीरको हरेक अङ्गलाई छोओस् र उनीहरूलाई पूर्ण निको पारोस्। जो सपना मरिसकेका छन्, जो आशाहरू टुटिसकेका छन्, जो अवसर गुमेका छन्, येशूको नाउँमा म तिनीहरूमाथि जीवनको आज्ञा दिन्छु। हे प्रभु, जसरी तपाईले इजरायलीहरूको लागि लाल समुद्रबाट सुक्खा बाटो बनाउनु भएको थियो, त्यसरी नै मेरो र यो प्रार्थना सुन्ने हरेक व्यक्तिको लागि असम्भव परिस्थितिहरूमा एउटा नयाँ बाटो बनाइदिनुहोस्। हे सृष्टिकर्ता परमेश्वर, आज एउटा नयाँ दिनको सुरुवातसँगै हाम्रो जीवनमा एउटा नयाँ अध्यायको सुरुवात गर्नुहोस्। हामीलाई नयाँ नोकरीका अवसरहरू दिनुहोस्, हाम्रो व्यापारको लागि नयाँ स्ट्र्याटेजीहरू दिनुहोस्, हाम्रा सम्बन्धमा एक नयाँ सुरुवात दिनुहोस्। तपाईको करुणा आज बिहानी मेरो लागि नयाँ छ, म त्यसलाई विश्वासले ग्रहण गर्दछु। म आफ्नो आउने दिनलाई तपाईको हातमा सुम्पिन्छु। मेरो अगुवाई गर्नुहोस्, मलाई आफ्नो पवित्र आत्माले भर्नुहोस् र मलाई ती सबै आशिषहरू प्राप्त गर्न योग्य बनाउनुहोस् जुन तपाईले आज मेरो लागि राख्नु भएको छ। म आफ्ना दिनलाई तपाईको हातमा सुम्पिन्छु। मेरो अगुवाई गर्नुहोस्, मलाई आफ्नो पवित्र आत्माले भर्नुहोस् र मलाई ती सबै आशिषहरू प्राप्त गर्न योग्य बनाउनुहोस् जुन तपाईले आज मेरो लागि राख्नु भएको छ। म घोषणा गर्दछु कि पुराना कुराहरू बितेका छन्, हेर ती सबै नयाँ भएका छन्। मेरो जीवन तपाईको महिमाको एक जीवित प्रमाण बन्नेछ। येशूको पुनर्जीवित नाउँमा आमेन। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भर्खरै रातका तीन प्रमुख शक्तिशाली प्रहरहरूको यात्रा पूरा गर्यौं। हामीले समर्पणको सन्ध्यामा हाम्रा चिन्ताहरू सुम्प्यौं, हामीले आत्मिक युद्धको मध्यरातमा विजयको दावी गर्यौं र हामीले नयाँ सुरुवातको बिहानीमा पुनरुत्थानको शक्तिलाई ग्रहण गर्यौं। याद राख्नुहोस्, यो प्रार्थना कुनै जादुई मन्त्र होइन, तर यो परमेश्वरसँगको एक गहिरो व्यक्तिगत सम्बन्धको अभिव्यक्ति हो। चाहे तपाईले यो प्रार्थना कुनै पनि समयमा सुन्नु भएको होस्, यो शब्दहरूमा निहित विश्वास र परमेश्वरको सामर्थ्य समयको सीमाभन्दा पर छ। जसरी यो शब्दहरू तपाईको कानमा परेका छन्, परमेश्वरको आत्माले तपाईको जीवनमा काम गर्न सुरु गरिसकेको छ। अब तपाईको काम हो विश्वास कायम राख्नु, धैर्य राख्नु, परमेश्वरको समय सधैँ उत्तम हुन्छ। आफ्ना समस्याहरूलाई बारम्बार आफ्नो मनमा नदोहोर्याउनु, बरु परमेश्वरका प्रतिज्ञाहरूलाई दोहोर्याउनु। यर्मिया 29 अध्यायको 12 र 13 पदमा परमेश्वरको प्रतिज्ञा छ, त्यसपछि तिमीहरूले मलाई बोलाउनेछौ, म कहाँ आऊ अनि मलाई प्रार्थना गर, म तिमीहरूलाई प्रार्थनाको उत्तर दिनेछु। तपाईले आज पूर्ण हृदयले उहाँलाई झिक्नु भएको छ अनि उहाँले तपाईलाई सुन्नु भएको छ। यो प्रार्थनालाई आफ्नो जीवनको हिस्सा बनाउनुहोस्। जब पनि तपाई कमजोर महसुस गर्नुहुन्छ, जब पनि अँध्यारो बाक्लो लाग्छ, ती प्रहरको प्रार्थनामा फर्केर आफ्नो आत्मिक शक्तिलाई नवीकरण गर्नुहोस्। यदि यो प्रार्थनाले तपाईको हृदयलाई छोएको छ र तपाईलाई शान्ति र आशाको एक नयाँ किरण दिएको छ भने आफ्नो कृतज्ञता व्यक्त गर्न यो भिडियोलाई लाइक गर्नुहोस्। हामीलाई कमेन्टमा बताउनुहोस् कि तपाई संसारको कुन कुनाबाट हामीसँग यो पवित्र प्रार्थनामा सामेल हुनुभयो, ताकि हामी एक क्रिस्चियन परिवारको रूपमा एक अर्कासँग जोडिएको महसुस गर्न सकौं। र सबैभन्दा महत्त्वपूर्ण, यो ज्योतिलाई अरूसम्म पुर्याउनु। यो प्रार्थनालाई आफ्नो परिवार, साथी र ती सबैसँग साझा गर्नु जो सायद कुनै अँध्यारो बाटोबाट गुज्रिरहेका छन्। तपाईको एक सेयर कसैको लागि चमत्कारको ढोका खोल्न सक्छ। अब म तपाईहरू सबैको लागि आशिषको प्रार्थना गर्दछु। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सहभागिता अबदेखि सदा सर्वदा तपाईहरू सबैसँग रहिरहोस्। आमेन।